हेलो स्टुडेन्ट, हाम्रो क्वेसन नम्बर 1 रहेको छ ln sin h x by a छ है। यो एच भनेको हाइपरबोलिक फर्ममा छ है, हाइपरबोलिक फङ्सनमा छ, त्यही भएर यो एच आएको। अब हेर्नुहोस् है, यस्तो क्वेसन देख्ने बित्तिकै तपाईँहरूले फर्स्टमा गरिदिनुहोस्, पुट गर्नुपर्छ है। पुट why is equal to यो जे क्वेसन छ त्यसलाई पुट गरिदिनु पऱ्यो, sin h x by a। अब यसलाई डिफ्रेन्सिएटिङ गरिदिनुहोस् त, differentiating on both side with respect to x, we get dy or dy by dx is equal to L sin h x by a divided by dx है, dx। अब हेर्नुहोस् त, dy by dx यहाँ छँदैछ, d यहाँ पनि ब्राकेट राख्दाखेरि ठुलो ब्राकेट राखिदिनुहोस् है यता, sin h x by a divided by। अब हेर्नुहोस् है, अब हाम्रो एलएनको बेसमा के छ त हेर्नुहोस् त, हेर्नुहोस् है, यो एलएनको पछाडि यो यहाँ हेर्नुहोस् त, यो एलएन एक्सको एक्स बाई डिएक्स भएपछि यो डेरिभेटिभ के हुन्थ्यो, 1 बाई एक्स हुन्थ्यो है, किनकि यहाँ एक्स भएर यहाँ डिएक्स छ हो। सेम यदि जे एलएनभन्दा पछाडि एक्स थियो, यहाँ डी के अरे डिनोमिनेटरमा डिएक्स छ है, हो सेम त्यो यहाँ हुनु पऱ्यो। अब यो हुनुको लागि एलएनभन्दा पछाडि यति छ कि छैन हेर्नुहोस् त, यो छ होइन, अब त्यही हुनु पऱ्यो डिनोमिनेटरमा sin h x by a। अब हामीलाई चेन रुल त थाहा नै छ, यो यहाँ भएपछि यसलाई यहाँ पनि राख्नुपर्छ, हामीले 11 क्लास पनि पढेर आएको है यो। यहाँ आउने भयो, हो यहाँ हेर्नुहोस् है, यति भइसकेपछि अब हाम्रो के sine derivative sine x by dx के हुन्छ, कस हुन्छ कि हुन्न, कस एक्स, किनकि यहाँ एक्स भएपछि यहाँ पनि एक्स डिएक्स छ, पछाडि साइनभन्दा पछाडि एक्स छ कि छैन, छ हो, साइनको बेसमा एक्स छ भनेपछि त्यो डिनोमिनेटरमा डिएक्स भएपछि बल्ल कस हुन्छ है, बल्ल त्यसको डेरिभेटिभ हुन्छ। त्यसको लागि पनि अब योभन्दा पछाडि साइन यो छ नि त्यो एक्स वाइ त्यो डिनोमिनेटरमा हुनु पऱ्यो बाई ए, यो फेरि चेन रुलमा जाने भयो, dx by a by dx भयो है, बुझिन्छ नि, बुझ्छ। अब dy by dx is equal to हेर्नुहोस् त यसको डेरिभेटिभ के हुन्छ, यदि एलएन एक्स भएपछि यसको डेरिभेटिभ के हुन्थ्यो, 1 बाई एक्स हुन्थ्यो भनेपछि ln sine h x by a भनेपछि यो हाइपरबोलिक फङ्सनमा छ, त्यही भएर एच आएको। Sine h x by a भएपछि यसले के हुन्छ, जस्ता जस्तो अरू सब योभन्दा पछाडि एलएनभन्दा पछाडि जे छ त्यही सारिदिनुहोस् डिभाइडमा, भनेपछि sine h x by a डिनोमिनेटरमा आउने भयो है। इन्टु डेरिभेटिभ अफ साइन कति हुन्छ, डेरिभेटिभ अफ साइन त हामीलाई थाहा नै छ कस हुन्छ है, यो हुने भयो cos h x by a into. अब त्यहाँ हेर्नुहोस् त, अब हामीले त्यहाँ के रुल आउने हो भन्दाखेरि अब यहाँ हेर्नुहोस् है, यहाँ चाहिँ डिभाइड रुल आउँछ है, यो यहाँको भइसक्यो भने यो चाहिँ डिभाइड रुल। अब कसरी यहाँ हेर्नुहोस्, 11मा तपाईँहरूले पढिसक्नु भएको छ, तैपनि म एकपल्ट गर्छु, त्यसपछि चाहिँ तपाईँहरूले आफै गर्न सक्नुभयो है। अब हेर्नुहोस् यो के छ, डिएक्स बाई ए छ। यो भइसकेपछि अब हामीलाई के थाहा छ, यसको डेरिभेटिभ गर्नु चाह्यो भने तपाईँहरूले फर्स्टमा के हुन्छ, सेकेन्ड अगाडि राख्ने डिएक्स बाई डिएक्स माइनस, त्यसपछि माथि जे छ त्यसलाई राखिदिनुहोस् एकपल्ट, यो डिए बाई डिएक्स होल डिभाइडमा के हो, यो जे यो डिनोमिनेटरमा जे छ त्यसको चाहिँ स्क्वायर गरिदिनुहोस् है। स्क्वायर गर्दाखेरि कति आउँछ देखिन्छ नि, यहाँ देख्छ है। यहाँ गर्दाखेरि यहाँ आउने भयो ए डिएक्स बाई डिएक्स 1 हुने भयो, minus x x into dA by dx, dA भनेको एउटा कन्सट्यान्ट हो, ए भनेको कन्सट्यान्ट हो भनेपछि कन्सट्यान्टको डेरिभेटिभ जहिले पनि जिरो है। कन्सट्यान्टको डेरिभेटिभ जिरो भयो भने यहाँ नै जिरो हुने भयो, यो जिरोले एक्सलाई मल्टिप्लाई गर्दा सब जिरो भएपछि हामीले लेख्नु परेन। अब डिवाइडमा already a square a by a square छ भनेपछि यो कति हुने भयो, यसले यसलाई गर्दाखेरि 1 बाई ए आउने भयो। बुझ्नुभयो नि कसरी आयो, बुझ्छ है।
त्यसपछि भयो यहाँ राखिदिनु त्यत्तिकै वान बाई ए है। अब यसपछि तपाईँहरू म माथि लेख्छु है। अब यसपछि तपाईँहरू माथि सार्नु होला है। माथि मैले मेटिसकेको छु। Dy by dx is equal to, यहाँ हेर्नुहोस् त, हामीलाई के थाहा छ, कस बाई साइन भनेको कति के हो? कस बाई साइन भनेको त कट हो है। यहाँ आउने भयो कट एच एक्स बाई ए, यसले यहाँ मल्टिप्लाई गरेको गर्नु, नत्र म एक स्टेप बढाएर लेख्छु। यहाँ आउने भयो cos h x by a whole डिभाइडमा sine h x by a into one by a त अलरेडी छँदै नै छ। Dy by dx is equal to यो भने कति हो? कट एच पनि आउँछ है। एच चाहिँ नछुटाउनु होला, हाइपरबोलिक फङ्सन भएर, इन्टु वान बाई ए। यतिसम्म बुझ्नुभयो? बुझ्नुभयो? अब यसलाई मिलाएर लेख्दाखेरि यो सब मेट्दा पनि भयो। अब यहाँ हेर्नुहोस् है, dy by dx is equal to यो चाहिँ अगाडि आउने भयो one by a cot h x by a। यो चाहिँ हाम्रो आन्सर छ है।